नमस्कार साथीहरू, तपाईलाई स्वागत छ अर्को नयाँ भिडियोमा। आज चाहिँ मसँग रहेको छ एउटा ब्लुटुथ पार्टी स्पिकर। ल हेर्नुहोस्, यसमा चाहिँ 8 इन्चको दुईटा स्पिकर हुन्छ र एउटा चाहिँ ट्विटर हुन्छ। यहाँ एउटा ट्विटर हुन्छ एक साइड। B420 भनेको छ यो। यो ब्लुटुथ स्पिकर हो, पार्टी स्पिकर भनेको छ भन त। यसमा चाहिँ 4500 एमएचको ब्याट्री लागेको छ, लिथियम ब्याट्री हो। ल हेर्नुहोस्, यस्तो छ स्पिकर। फङ्सनहरू खासै छैन, टाइप सी लाग्छ। यो भोल्युम भयो, यो अन अफ भोल्युम यसैले मिलाउँछ। यहाँ चाहिँ एउटा माइक लाग्छ। माइक चाहिँ मैले यस्तो कम्पनी अनुसार चाहिँ यस्तो आएको छ। यो बट्टा चाहिँ यस्तो हुन्छ अनि एउटा रिमोट यस्तो आउँछ सानो खालको। यस्तो छ प्याकेट चाहिँ। यसको मूल्य पनि बताइदिउँला मैले अहिले, मूल्य पनि बताइन्छ यो स्पिकरको। बजाएर पनि सुनाउनु पर्यो अनि कस्तो कस्तो छ। मैले घरमै अनबक्सिङ गर्दाखेरि अब कतै नमिल्ला पनि, त्यो कार्पेटमाथि यसो हल्का फुल्का मिलाएर हेरिदिनु होला, कुरो बुझिदिनु होला। यसो अनबक्सिङ गर्ने, यस्तो ठुलो स्पिकरलाई अनबक्सिङ गर्दाखेरि चाहिँ अलिक झ्याउने हुन्छ। सानो स्पिकर हो त्यस्तै, यता पछाडि पनि छ सानो स्पिकर, त्यस्तोलाई चाहिँ अनबक्सिङ गर्दा खासै गाह्रो हुँदैन भने यस्तो अलिक ठुलो स्पिकरलाई चाहिँ गाह्रो हुन्छ। 8-8 इन्चको दुईवटा सबवुफर रहेको छ यसमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बुफर, सबवुफर भन्दा नि बुफर भन्छन् यसलाई। बुफर खाले स्पिकर रहेको छ यसमा। यहाँ चाहिँ ट्विटर भयो। यसको भनेको चाहिँ 25-25 वाटको दुईवटा स्पिकर हुन्छ। त्यो 1000 वाट, यो भन्न त यसलाई पनि 1200 पिएमपिओ भन्छ भन्न त, तर त्यो भनेको फेक हो पुरै। त्यो लेखाउँदाखेरि जति लेखिदिने हुन्छ। यसको भनेको चाहिँ 50 वाटै हो जेन्युन भनेको। अरू चाहिँ त्यो लेखिदिँदाखेरि चाहिँ केही फरक पर्दैन। यसलाई 3000 4000 वाट लेखिदिए नि भइहाल्यो, दसैँ हजार वाट लेखिदिने भयो। त्यस्तो वाट भन्ने कुरो हुँदैन। तपाईँको एकदम ठुलो ठुलो हेभी स्पिकर पनि 120 वाटसम्म मात्रै हुन्छ। ठुल्ठुलो ट्रोली स्पिकरहरू। त्यो डिजेको त छुट्टै भयो, डिजेको मैले कुरो गरेकै छैन। हेर्नुहोस्, अब यसको माइक यस्तो छ। माइकलाई चाहिँ टाइप सीबाट चाहिँ चार्ज गर्न मिल्छ। यस्तो छ माइक। माइक चाहिँ अलि यसको समस्या भनेको चाहिँ यता मुखैमा जोड्न पर्ने समस्या रहेछ यो माइकको। यस्तो खाले माइक मुखमै जोड्न पर्ने हुँदाखेरि चाहिँ मुखैमा जोडेर बोल्नुपर्छ। भित्र आउने सामान भनेको यति नै हो। यो समातेर ल्याउन चाहिँ प्रयोग गरेको। ल, 8 घन्टासम्म यसले चाहिँ चार्ज खप्छ अरे। ल हेर्नुहोस् भन्ने कुरो आयो। यहाँ चाहिँ 8 इन्चको दुईवटा स्पिकर, 25 वाटको दुईवटा स्पिकर, आउटपुट पावर भनेको छ। यहाँ चाहिँ 8 घन्टा खप्छ भनेछ, 8 घन्टासम्म खप्छ भनेछ। अनि चाहिँ आरजिबी लाइट, यहाँ आरजिबी लाइटहरू बल्छ, यो दुइटैमा बल्छ। अनि 4500 एमएचको ब्याट्री त मैले भनिहालेँ। अरू अरू फङ्सनहरू पनि के के रहेछ ल हेर्नुहोस्। ल हेर्नुहोस्, कहाँ यो इन्डियाबाट आएको, तर साइन्जी भन्ने कम्पनीमा चाहिँ सेम टु सेम यही स्पिकर हुन्छ। यो नाम मात्रै चेन्ज गरेको जस्तो लाग्यो मलाई। ल हेर्नुहोस्, यसको चाहिँ 1 वर्षको वारेन्टी पनि छ यो स्पिकरको। यस्तो छ स्पिकर। यता हेर्नुहोस् बक्सा यस्तो। यो स्पिकरको चाहिँ खासै बनाएको पाइनँ मैले भिडियो। ड्राइभर साइज 8 इन्चको दुईवटा speaker, Bluetooth version 5.1, music time 8 घन्टासम्म, अप टु 8 घन्टासम्म लाग्छ। चार्जिङ टाइम अप टु 1 देखि त 2 घन्टा भनेको छ। यो लो चार्ज भएपछि नि तपाईँहरूले 3.5 घन्टासम्म लाग्छ यो चार्ज हुन। त्यो भनेको फेको यो पुरै 3.5 घन्टासम्म लाग्छ। भोल्टेज भनेको 5 डिसी 5 भोल्टको चार्जरले हुन्छ टाइप सीबाट। यो किलो हर्ज यो भन्ने चाहिँ ल हेर्नु, सबै एउटा माइक आउँछ अरे यस्तो वायरलेस माइक र रिमोट कन्ट्रोल। टिआरडी हो कि टिआरडी नै कम्पनी लेखेको छ। ल हेर्नुहोस् त, टिआरडी कम्पनीको स्पिकर हो यो, इन्डियन स्पिकर भन्छन् भन्न त यसलाई, तर चाहिँ साइन्जी भन्ने कम्पनीले बनाएको ओरिजिनल कम्पनी भनेको। यो चाहिँ यो माथि मात्रै प्रिन्ट मात्रै छापिदिएको अर्को। ल।
मैले अब चाहिँ यसलाई चाहिँ अन गरेर पनि देखाउँछु। ट्याक्क लाएर अन गर्दाखेरि यस्तो चाहिँ भन्छ।
The Bluetooth device is ready to pair.
यसरी ब्लुटुथ भन्यो। अब यसरी लाइट बल्छ, यो लाइट चाहिँ निभाउन सकिन्छ। हेरियो याम भन्ने ठाउँ लाइटको अप्सन पनि देखिरहेको छ। यहाँ याम भन्ने ठाउँमा छोइदिइराखेपछि चाहिँ यो निप्छ बत्ती यसको। अब यसमा चाहिँ म्युजिक पनि लगाएर सुन्न पर्यो एक लट, कस्तो बज्छ। बज्न त खत्रै बज्छ यो स्पिकर, पुरै उनी गाउँै हल्लाउने अरे बज्छ, बज्न चाहिँ दामी बज्छ। ल हेर्नुहोस्, डेन्जरै हान्छ, हल्का फुल्का बेस पनि हान्छ। त्यस्तो बेस चाहिँ बेसको क्वालिटी यस्तो स्पिकरको खासै राम्रो हुँदैन। यो चाहिँ टावर स्पिकरहरू अथवा उफर भएदेखि लाइनबाट डाइरेक्ट बन्नेले चाहिँ बढी पावर हान्छ भने यस्तो ट्रली स्पिकरहरूले खासै हान्दैन। ट्रली त होइन यो त, यता ह्यान्ड साइजको यसै बोकेर हिँड्न सकिन्छ यसलाई। मैले ब्लुटुथ चाहिँ कनेक्ट गराउँदैछु, यहाँ हेर्दैछु मैले। नाम चाहिँ कुन हो नाम भनेर यो हो कि रहन्छ, नाम चाहिँ भेटिएन अहिले, बजाएर सुनौँ भनेको। अब चाहिँ मैले ब्लुटुथ कनेक्ट गरेर चाहिँ देखाउँदैछु कस्तो बज्छ गाना भनेर, यसो सुनौँ।
The Bluetooth device is connected successfully.
अब म्युजिक कस्तो बज्छ सुनाइदिन्छु म। यो त एकदम फुल बज्छ क्या, फुलमा त राख्नुहुन्न, यहाँ भित्र त सकिँदैन बस्नै। 25% भन्दा लगाउनुहुन्न भोल्युम। एनसिएसका गीतहरू बजाउनु पर्यो। ल सुन्नुहोस्। म्युजिकको साउन्ड यस्तै रहेको छ। अब चाहिँ भिडियो चाहिँ अलि लामै भएछ। अब यो भिडियो अपलोड गर्दा अलि समस्या लाग्छ, त्यही भएर चाहिँ भिडियो चाहिँ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।